My dear students, good morning and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ म विशेष गरी कक्षा 11 र कक्षा 12 का विद्यार्थीहरूको लागि जो फेल हुन्छ अर्थात् जसको एनजी आउँछ उसले कसरी चाहिँ राम्रोसँग पास हुन सक्छ र जसको बी प्लस आउँछ उसले कसरी ए स्कोर गर्न सक्छ र जसको ए आइरहेको छ उसले कसरी चाहिँ ए प्लस स्कोर गर्न सक्छ भन्ने विषयमा चाहिँ म कुरा गर्नको लागि, केही आइडियाहरू सेयर गर्नको लागि म आज उपस्थित भएको छु। र एभ्री सब्जेक्टमा मेरो फिजिक्स हो आफ्नो सब्जेक्ट चाहिँ, सो फिजिक्स भयो, केमिस्ट्री भयो, म्याथ भयो है, नेपाली भयो, इङ्ग्लिस भयो, सबै सबै बायोलोजी भयो, सबै सबै सब्जेक्टहरूमा हामीले राम्रो गर्नको लागि एनजी आउने विद्यार्थी पास हुनको लागि र ए आउने विद्यार्थीलाई ए प्लस स्कोर गर्नको लागि अर्थात् ग्रेडहरू अपग्रेड गर्नको लागि हामीले के के टेक्निकहरू अपनाउनु पर्छ भन्ने कुराको बारेमा चाहिँ आज म सानो आइडियाहरू सेयर गर्न चाहन्छु है त। ल, सो सर्वप्रथम त के छ भनेपछि जस्तै मैले फिजिक्स विषयकै मैले चाहिँ सिलेबस अनुसारमा कुरा गर्न चाहे है। ल, सो हाम्रो राष्ट्रिय परीक्षा बोर्डको सिलेबस अनुसार अथवा स्पेसिफिकेसन ग्रिड अनुसार हाम्रो इक्जाममा आउने जुन क्वेसन प्याटर्न छ त्यो तिनवटा ग्रुपमा डिभाइड हुन्छ है। सो त्यो के हो, ग्रुप ए, त्यसै गरी हाम्रो ग्रुप बी है, ग्रुप बी र अर्को छ हाम्रो ग्रुप सी। तिनवटा ग्रुपमा चाहिँ हाम्रो डिभाइड हुन्छ। र यसमा ग्रुप ए मा चाहिँ 11वटा एमसिक्यू आउँछ है। यसमा चाहिँ के आउँछ, 11वटा एमसिक्यू आउँछ, प्रत्येक एमसिक्यू 1 नम्बरको हुन्छ। सो 11 भन्छ 11, ग्रुप ए मा चाहिँ हाम्रो 11 मार्क्सको क्वेसन रहेको हुन्छ, जसमा 11वटा एमसिक्यू, प्रत्येक एमसिक्यू को 1 नम्बर गरी 11 नम्बर है। त्यसै गरी ग्रुप बी मा सर्ट आन्सर क्वेसन, SAQ लेखेँ मैले सर्टकटमा, सर्ट आन्सर क्वेसन र यसमा 8वटा क्वेसन हुन्छ ग्रुप बी मा र एभ्री सर्ट क्वेसन कन्टेन्ट्स अथवा वेटेज कति हुन्छ, 5 मार्क्सको हुन्छ। यसरी 8 5 जा 40 मार्क्स है। 40 मार्क्सको क्वेसन चाहिँ हाम्रो ग्रुप बी मा आउने गर्दछ है। ल, यो चाहिँ हाम्रो ग्रेड 11 एज वेल एज ग्रेड 12 दुइटैको लागि एउटै सिलेबस एउटै टेक्निक काम गर्छ है। सो ग्रेड 11 र ग्रेड 12 चाहिँ दुइटैले चाहिँ राम्रोसँग बुझ्ने, विशेष गरी ग्रेड 12 बोर्ड भएको हुनाले ग्रेड 12 का विद्यार्थीहरूले झनै चाहिँ राम्रोसँग बुझ्ने है त। ल, त्यसै गरी ग्रुप सी मा चाहिँ long answer question र यसमा चाहिँ तिनवटा मात्रै क्वेसन हुन्छ, तर एभ्री क्वेसन हरेक क्वेसन 8 मार्क्सको हुन्छ। सो 3 8 जा 24 मार्क्सको क्वेसन चाहिँ हाम्रो ग्रुप सी मा रहेको हुन्छ। यसरी टोटल चाहिँ हाम्रो ग्रुप ए बाट चाहिँ 11 मार्क्सको, ग्रुप बी बाट चाहिँ हाम्रो 40 मार्क्सको र ग्रुप सी बाट चाहिँ हाम्रो 24 गर्दाखेरि हाम्रो टोटल चाहिँ हाम्रो 75 मार्क्सको क्वेसन चाहिँ हाम्रो बोर्ड इक्जाममा आउने गरेको छ है। र यसमा चाहिँ 25 मार्क्स चाहिँ इन्टरनल हुन्छ र 25 मार्क्स इन्टरनल 75 थ्योरी गरेर चाहिँ हाम्रो टोटल फिजिक्स भयो, केमिस्ट्री भयो, म्याथ भयो है, सबै सब्जेक्टहरू चाहिँ हाम्रो 100 मार्क्सकै सब्जेक्टहरू हो है। ल, सो त्यो भएको हुनाले अब चाहिँ तिमीहरूले जो एनजी आउँछ उसले पास हुनको लागि के गर्ने र जसको सी आइरहेको छ सी प्लस कसरी ल्याउने, बी प्लस आइरहेको छ ए कसरी ल्याउने, ए आइरहेको छ ए प्लस कसरी ल्याउने, अर्थात् आफ्नो अपग्रेडलाई कसरी चाहिँ के गर्ने बढाउने भन्ने कुरा चाहिँ म केही ट्रिकहरू, केही आइडियाहरू, केही आफ्नो अनुभवहरू चाहिँ म सेयर गर्न जाँदैछु है त। ल, सो अब ग्रुप वाइज चाहिँ मैले कुरा गर्न चाहन्छु। सो ग्रुप ए मा एमसिक्यू छ है, ग्रुप ए मा एमसिक्यू छ र मल्टिपल चोइस क्वेसनमा चाहिँ हाम्रो प्रत्येक क्वेसनमा 4वटा अप्सन हुन्छ र प्रत्येक क्वेसनको आन्सर त्यही अप्सनभित्र हुन्छ है। 4वटा अप्सनहरूमध्ये कुनै एउटा अप्सन त्यहाँको राइट अप्सन हुन्छ। सो धेरैजना विद्यार्थीहरूले एमसिक्यूलाई खासै फोकसै गर्दैनन्, तर ग्रेड राम्रो गराउने है ए प्लसको लागि अर्थात् विद्यार्थी पास हुनको लागि है सबैभन्दा राम्रो हामीले एमसिक्यू गर्नुपर्छ है। सबैभन्दा राम्रो हाम्रो एमसिक्यू गर्नुपर्छ। किन एमसिक्यू राम्रो गर्नुपर्छ भनेपछि ग्रुप बी र ग्रुप सी मा कुनै पनि त्यस्ता क्वेसन हुँदैनन् जुन क्वेसनमा चाहिँ हामीले एक शब्द अथवा एउटा अप्सन लेखेर 1 नम्बर आओस् है। ग्रुप बी र ग्रुप सी का क्वेसनहरू 1 नम्बर आउने क्वेसनहरूको लागि हामीले कम्तीमा पनि 4-5 लाइन लेख्नुपर्ने हुन्छ, रिजन लेख्नुपर्ने हुन्छ, न्युमेरिकल सानो सल्भ गर्नुपर्ने अवस्था हुन्छ। तर ग्रुप ए मा राखिएका एमसीक्यूहरू यस्ता हुन्छन् जसमा चाहिँ एउटा अप्सन मात्र लेख्दाखेरि हामीलाई 1 नम्बर लाग्छ। त्यो अप्सन लेख्नको लागि हामीलाई 1 मिनेट पनि लाग्दैन है। ल, त्यसैले ग्रुप ए, ग्रुप बी र ग्रुप सी मा सबैभन्दा इम्पोर्टेन्ट ग्रुप भनेको, इम्पोर्टेन्ट पोर्सन भनेको ग्रुप ए हो, जसमा चाहिँ हामीले 11वटा एमसीक्यू हामी 11 मिनेटभित्र राइट गरेर 11 नम्बर ल्याउन सक्छौँ है। तर ग्रुप बी र ग्रुप सी को कुनै पनि क्वेसन 11 मिनेटभित्र सल्भ गरेर 11 नम्बर ल्याउन सकिँदैन। त्यसैले तिमीहरूले सबैभन्दा बढी ध्यान, सबैभन्दा बढी फोकस कसमा गर्नुपर्ने रहेछ? ग्रुप ए को एमसीक्यूमा है। ग्रुप ए को एमसीक्यूमा, ग्रुप ए को एमसीक्यूमा हाम्रो 11वटा मध्ये कम्तीमा पनि 9वटा एमसीक्यू मिलाउनै पर्ने हुन्छ तिमीहरूले है। सो कम्तीमा पनि 9वटा एमसीक्यू मिलायो भने है, जो विद्यार्थी चाहिँ जब कि 27 मा पास छ भने अब उसले 9वटा एमसीक्यू मिलायो भने उसले अब जम्मा बच्यो 18 मार्क्स मात्रै ल्याउनको लागि उसले अब बाँकी छ उसको है। 27 नम्बरमा पास हुने विद्यार्थी है, यदि 9वटा एमसीक्यूले मिलाइहाल्यो भनेपछि एकै पन्नामा है, एकै पन्नामा उसले एकै पेजमा उसले 11 नम्बर ल्याउन सक्छ 11 मिनेटभित्र, यदि राम्रो तयारी छ भने है। त्यसैले गर्दाखेरि सो 27बाट 9 गयो भने 18 नम्बर मात्रै छ अब ल्याउन पास हुनको लागि, ठिक छ। ल, त्यसैले ग्रुप ए मा सबैभन्दा बढी फोकस गर्ने र ग्रुप ए एमसीक्यू सल्भ गर्ने बेला तिमीहरूले एकदमै विचार गरेर एउटा अप्सन लेखेर त्यसलाई काटेर अर्को अप्सन साइडमा लेख्नु हुँदैन है। सो पछि चाहिँ तिमीहरू बुझ्छौ, लोक सेवा, शिक्षक सेवा है, विभिन्न सेवा आयोगहरूमा गइसकेपछि एउटा अप्सन तिमीले लेखिसकेपछि काटेर अर्को अप्सन लेख्दाखेरि मार्क्स पाइँदैन है। त्यो भएको हुनाले त्यो बानीलाई तिमीले अहिलेदेखि सुधार गर्नुपर्छ र एकचोटि लेखिसकेपछि त्यसलाई नकाटेर लेख्ने, एकदमै एन्सर कन्फर्म भएपछि मात्रै लेख्ने है। ल, यदि कन्फर्म छैन भने अरू ग्रुप बी र ग्रुप सी को क्वेसनहरू सल्भ गर्दै गर्ने, त्यो क्वेसन तिमीहरूको दिमागमा खेलिरहेको छ र साइड केही समयपछि अथवा लास्टमा चाहिँ तिमीहरूले त्यो क्वेसनको राइट आन्सर तिमीहरूको रिकल हुन सक्छ भन्ने आशा गर्दै तिमीहरूले चाहिँ त्यो सोच्दै बस्नुपर्ने हुन्छ है। ल, सो त्यो भएको हुनाले गर्दाखेरि एमसीक्यूमा सबैभन्दा बढी ध्यान दिने। 11वटा एमसीक्यूमा कम्तीमा भनिरहेको छु है, कम्तीमा पनि 9वटा एमसीक्यू तिमीहरूले मिलाउनै पर्नेछ है। जसले 9वटा एमसीक्यू भन्दा कम मिलायो उसको चाहिँ के हुन्छ त, पास हुने चान्स घट्छ, प्लस ए प्लस आउने चान्स पनि घट्छ है। ल, त्यो भएको हुनाले एमसीक्यूमा सबैभन्दा बढी फोकस गर्ने। एमसीक्यू को लागि तिमीहरूले इक्जामको प्रिपरेसन गर्दा एमसीक्यू मार्फत ग्रुप बी र ग्रुप सी का क्वेसनहरू तयारी गर्न सक्छौ, किनभने ग्रुप ए मा भएका जुन एमसीक्यू छन् त्यो एमसीक्यू लाई तिमीले हरेक अप्सनहरू है, हरेक अप्सनहरूको बारेमा तिमीले पढ्यौ, जान्यौ, कन्सेप्ट बनाउन खोज्यौ भने तिमीहरूको ग्रुप बी र ग्रुप सी को कुराहरू पनि त्यही भित्र समेटिएको हुन्छ। किनभने एमसीक्यू भित्र हाम्रो न्युमेरिकल कन्सेप्ट पनि हुन्छ, थ्योरिटिकल कन्सेप्ट पनि हुन्छ है, अनि त्यसपछि गएर अन्डरस्ट्यान्डिङ लेभलको क्वेसनहरू पनि हुन्छ है। त्यो भएको हुनाले ग्रुप ए मा राखिएको एमसीक्यू ग्रुप बी र ग्रुप सी को सब्जेक्टिभ क्वेसनहरू पनि बन्न सक्छन्। त्यसैले ग्रुप ए को एमसीक्यू तिमीहरूको 1 नम्बर चाहिँ के हुनुपर्छ त, चासो हुनुपर्छ। धेरैजना विद्यार्थीहरूले ग्रुप ए को एमसीक्यू लाई त क्वेसनै गन्दैनन् है। सो मतलब ग्रुप ए एमसीक्यू लागि त उनीहरू कहिले पढ्दै पढ्दैनन्। किन पढ्दैनन् भनेपछि के सम्झिन्छन् भनेपछि 11वटा क्वेसन हुन्छ, 4वटा अप्सन हुन्छ, एउटा लेख्ने त हो नि। सो यसरी गर्छन् है, यसरी चाहिँ गर्ने होइन, ठिक छ। ल, सो एउटा कुनैमा टिक लगाइहाल्ला नि, किन एमसीक्यू पढ्नु पर्यो भन्ने कन्सेप्ट चाहिँ गलत हो। किन गलत हो भनेपछि तिमीहरूले त्यसरी पढ्दाखेरि ग्रुप बी र ग्रुप सी को राम्रो कन्सेप्ट तिमीहरू गेन गर्न सक्दैनौ र अब यसपछि ग्रेड 11 ग्रेड 12 पछि जति पनि इन्ट्रान्स इक्जामिनेसनहरू छन्, कम्पिटेटिभ इक्जामहरू छन्, चाहे लोकसेवा होस्, चाहे शिक्षक सेवा होस्, चाहे आइओई को इन्ट्रान्स होस्, चाहे एमबिबिएस को इन्ट्रान्स होस्, चाहे चाहिँ हाम्रो एब्रोड स्टडीको लागि आइएल्स होस्, चाहे टफेल होस् है, अथवा चाहे पिटिओ होस् है, चाहे चाहिँ हाम्रो डिओलिङ्गो होस्, विभिन्न इङ्ग्लिस टेस्ट इक्जामहरू छन्। सबै टेस्ट इक्जामहरू अब चाहिँ हाम्रो अब्जेक्टिभ क्वेसन ओरिएन्टेड अर्थात् एमसिक्यू ओरिएन्टेड क्वेसनहरू मात्रै हुनेछन्। त्यो भएको हुनाले तिमीहरूको एक नम्बर है प्राइमेरी फोकस चाहिँ ग्रुप ए को एमसिक्यू भित्रै हुनुपर्छ र ग्रुप ए को एमसिक्यू तिमीहरूले विभिन्न चलाकीपूर्ण तरिकाले चाहिँ 11मा कम्तीमा 9 र बढीमा चाहिँ 11 को 11 राइट गर्नुपर्ने तिमीहरूले जरुरी छ है त। ल, सो यसको लागि तिमीहरूले अब के कसरी तयारी गर्ने भन्ने कुरा चाहिँ तिमीहरूले प्लान गर है, प्लान गर। प्रत्येक क्वेसनका अप्सनहरूलाई बुझ्ने कोसिस गर। जस्तै क्वेसन नम्बर 1 को अप्सन ए हो भने बी किन भएन त, बी कसको आन्सर हो, सी किन भएन त, सी कसको आन्सर हो, डी किन भएन त, डी कसको आन्सर हो। हो यसरी चाहिँ तिमीहरूले स्टडी गर्दाखेरि एउटा एमसिक्यूबाट तिमीहरूले अब बन्ने जति पनि एमसिक्यू छन् तिमीहरू सबै एमसिक्यू को आन्सर तिमीहरू एउटै एमसिक्यू भित्र चाहिँ खोज्न सक्छौ। कसरी पढ्यौ भने जस्तै कि क्वेसन नम्बर 1 को राइट अप्सन अप्सन बी हो भने तिमीले यसको एन्सर बी हो भन्ने मात्र सीमित हुनु हुँदैन है। यसको आन्सर बी हो भन्ने भन्दा पुग्यो, कसरी हो भनेर जान्नु पर्यो पहिला त। 1 को बी आन्सर त हो, कसरी हो त? अब बी भइसकेपछि ए सी डी किन भएन त आन्सर है, अथवा अप्सन ए कसको आन्सर हो त? यदि कस्तो किसिमको क्वेसन भएको भए अप्सन ए राइट आन्सर हुन्थ्यो। त्यसै गरी सी किन भएन त है, सी कसको आन्सर हो अथवा सी आन्सर हुनको लागि हाम्रो चाहिँ इक्जाममा कस्तो किसिमको क्वेसनहरूले सोध्न सक्यो भने सी राइट आन्सर हुन्छ। र डी किन भएन, डी कसको आन्सर हो भन्ने कुरा पुरा प्लानिङ गरेर पढ्न सक्यो भने तिमीहरूले धेरै पढ्नु पनि पर्दैन। हेर, एउटा क्वेसनबाट तिमीले चारवटा क्वेसन पढ्न सक्छौ है, र तिमीले एउटा क्वेसन पढ्दाखेरि अब जति पनि आउने क्वेसनहरू छन् त्यसकै पेरिफेरीमा रहनेछन्। सो एउटा चाहिँ एकदमै राम्रो मोडेल छानेर प्रिभियस इयरको क्वेसन अथवा मोडेल क्वेसन तिमीले छानेर एउटा दुईटा तिनटा चारवटा पाँचवटा जति हैन सेटको 11 11 5 55 वटा एमसिक्यू तिमीले यसरी मैले भने जस्तै स्टडी गर्यौ भने तिमीहरूको एमसिक्यू को म्याक्सिमम राइट त हुन्छ नै, तर तिमीहरूले ग्रुप बी र ग्रुप सी का म्याक्सिमम क्वेसनहरू तिमी राइट गर्न सक्ने सम्भावना पनि रहन्छ है। ल, सो ग्रुप ए को मैले आइडिया तिमीहरूलाई यति भने है त। ल, सो एमसिक्यूलाई एकदमै बढी फोकस गर्ने, एकदमै केयरफुल्ली सल्भ गर्ने है, जसमा चाहिँ मैले कम्तीमा के भनेको छु, कम्तीमा 9 मिलाउने है। ल, त्यसपछि सर्ट आन्सर क्वेसन ग्रुप बीमा हुन्छ, 8वटा हुन्छ है। ल, ग्रुप बीमा 8वटा क्वेसन हुन्छ र प्रत्येक क्वेसन 5 नम्बरको हुन्छ। यसरी 8 5 40 मार्क्सको क्वेसन ग्रुप बीमा राखिएको हुन्छ। र हाम्रो फिजिक्स पेपर, फिजिक्स है, हाम्रो सब्जेक्ट कोड 1021 हो। फिजिक्स पेपरको सबैभन्दा बल्की पोर्सन ग्रुप बीमा हुन्छ है, जसले सबैभन्दा बढी वेटेज कभर गरेको हुन्छ 40 मार्क्स है। र सबैभन्दा टाइम कन्ज्युमिङ चाहिँ हाम्रो सेक्सन पनि ग्रुप बी नै हो है त। र ग्रुप बीमा चाहिँ तिमीहरूको के हुन्छ भनेपछि यो 8वटा क्वेसनहरू मध्ये दुईटा क्वेसनमा अर अप्सन राखिएको हुन्छ है। सो दुईटा क्वेसनमा के हुन्छ त, अर अप्सन राखिएको हुन्छ। र अर चाहिँ जेनरली जुन युनिटको क्वेसन हो त्यही युनिटको क्वेसन अर राखिएको हुन्छ। सो दुईटा अर अप्सन पनि हुन्छ है, अप्सन हुन्छ। यदि तिमीहरूलाई एउटा क्वेसन राम्रोसँग आएन भने अर्को क्वेसन आउन सक्छ, त्यो भएको हुनाले त्यो अर्को चाहिँ तिमीहरूलाई सुविधा चाहिँ दिएको छ। विद्यार्थीहरू धेरैभन्दा धेरै पास हुन् भन्ने हिसाबले यो अर्को कन्सेप्ट ल्याइएको हो है त। ल, र यसमा चाहिँ तिमीहरूले अब यो ग्रुप बी र ग्रुप सी मा है, ग्रुप सी मा चाहिँ हाम्रो लङ आन्सर क्वेसन भनेको छ है, र ग्रुप बी मा चाहिँ सर्ट आन्सर क्वेसन भनेको छ। तर लङ आन्सर क्वेसन अथवा सर्ट आन्सर क्वेसनको प्याटर्न एउटै हुन्छ है, खालि ब्रान्चिङ हुन्छ। यसमा एबिसी छ भने यसमा एबिसिडिई हुन सक्छ है। सो क्वेसन चाहिँ एकदम सर्ट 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 गरेर 8 नम्बर पुगेको हुन्छ। एउटै क्वेसन एउटा मात्रै ए अथवा क्वेसन नम्बर 10 अथवा क्वेसन नम्बर चाहिँ 20 को क्वेसन, एउटै क्वेसन चाहिँ 8 मार्क्सको चाहिँ हुँदैन। त्यो कुनै 20 मार्क्स, 20 नम्बर अथवा 21 नम्बर अथवा 22 नम्बरको क्वेसनलाई ब्रान्चिङ गरेर ABCDE अथवा ABCD अथवा ABC गरेर चाहिँ हाम्रो 8 मार्क्स बनाइएको हुन्छ। सो ग्रुप बी र ग्रुप सी यो अलग अलग राखिए पनि यी दुइटैमा चाहिँ क्वेसनको प्याटर्न सेम हुन्छ है। खालि ब्रान्चिङ गरेर क्वेसनहरू बनाइएको हुन्छ। यसमा चाहिँ एबिसी गरी हुन्छ प्रायः जसो। कुनै कुनै क्वेसन एउटा क्वेसन मात्रै 5 मार्क्सको पनि हुन सक्छ, कुनै एबीमा डिभाइड हुन सक्छ। यसमा पनि त्यस्तै हुन्छ, एबिसी हुन सक्छ, एबिसिडी हुन सक्छ, एबिसिडिई हुन सक्छ है। सो यसै गरी यो दुइटैमा चाहिँ क्वेसनको प्याटर्न चाहिँ सेम सेम हुन्छ है। ल, अनि ग्रुप सीमा चाहिँ हाम्रो यसमा पनि दुईटा अर क्वेसन हुन्छ है, यसमा पनि दुईटा अर हुन्छ। अनि यसमा पनि एकदमै चाहिँ राम्रो सुविधा छ। र अब तिमीहरूले ग्रुप बी र ग्रुप सीमा, ग्रुप बी र ग्रुप सी को लागि अब धेरैभन्दा धेरै विद्यार्थीहरूको कमन प्रब्लम के हो भनेपछि हामीले क्लासमा विभिन्न किसिमका अथवा सिलेबसमा भएका जे जति डेरिभेसनहरू छ, डेरिभेसन पोर्सनहरू एकदम राम्रोसँग पढाइदिएको हुन्छ, लेखाइदिएको हुन्छ, नोट्स नै कम्प्लिट गराइदिएको हुन्छ है। ल, त्यसैले अब तिमीहरू पास हुनको लागि अर्थात् ए प्लस है, एबाट ए प्लसको लागि तिमीले ग्रुप बी र ग्रुप सी को कुनै पनि डेरिभेसन छोड्ने चाहिँ तिमीलाई छुट छैन है। किनभने तिमीहरूको फिजिक्समा है, फिजिक्समा यति धेरै क्वेसनहरू छ कि हाम्रो नेपालभित्र मात्रै फिजिक्स बुक एकदमै धेरै पब्लिकेसनबाट पब्लिस भइसकेका छन् है। धेरैवटा राइटरहरूले चाहिँ लेखिसकेका छन् र प्राय जसो प्रत्येक फिजिक्स बुकहरूमा क्वेसन फरक फरक देखिन्छन्, म्याक्सिमम कमन हुन्छ र केही क्वेसनहरू फरक फरक देखिन्छ है। सो यसरी बुझौँ, फिजिक्सको क्वेसन बनाउन खोज्यो भने कति बन्छ, बन्छ, यसको सीमा छैन है। तर डेरिभेसन पोर्सन हाम्रो सिलेबसले जुन जुन तोक्या छ त्यो डेरिभेसन मात्रै हुन्छ। त्यसैले न्युमेरिकल कुन आउँछ है, कति एन्सर हुनेवाला आउँछ त्यो हामीलाई पनि थाहा हुँदैन। तर डेरिभेसन चाहिँ फिक्स छ। डेरिभेसन हाम्रो राष्ट्रिय परीक्षा बोर्डको सिलेबसले तोकिएको ठाउँभित्रबाट मात्रै आउँछ। त्यसैले डेरिभेसन तिमीले इक्जाममा कुन आउनेवाला छ तिमीले देखिसकेका छ आफ्नो कपीमा है। डेरिभेसन चाहिँ कुन आउँछ भन्ने कुरा चाहिँ तिमीहरूले देखिसकेका छ आफ्नो कपीमा, हामीले तिम्रै आँखा अगाडि सल्भ गराइदिएका छ है, ठिक छ, बोर्डमा। त्यो भएको हुनाले तिमीले ग्रुप बी र ग्रुप सी भित्र हुने कुनै पनि डेरिभेसन छोड्ने चाहिँ तिमीलाई छुट छैन है। सो डेरिभेसन छुटाउनै भएन, कुनै पनि डेरिभेसन छुटाउनु भएन। र अब यसमा कुनै कुनै कन्सेप्चुअल र गिभ रिजनका क्वेसन्सहरू तिमीले इक्जामभन्दा अगाडि धेरै खोजी खोजी पढ्नु पर्दैन। तिमीसँग जुन बुक छ त्यही बुकभित्र भएको कन्सेप्चुअल क्वेसन र सर्ट आन्सर क्वेसन एकचोटि मजाले पढ्ने। पढिसकेपछि तिमीले त्यति पढ्दाखेरि तिमीलाई आन्सर लेख्न सक्ने कन्फिडेन्स आइराखेको हुन्छ, आइसकेको हुन्छ है। कि कुनै क्वेसन आए पनि तिमी अब त्यसको आन्सर फ्याक्ट एउटा कुरा जिस्ट सेन्टेन्स थाहा पाउनुपर्छ, राइट आन्सर, बाँकी कुराहरू तिमीले आफैले चाहिँ प्रेजेन्ट गर्नुपर्ने, प्रेजेन्टेसन स्किल चाहिँ तिमीले देखाउनु पर्ने हुन्छ है त। ल, सो डेरिभेसन चाहिँ फिक्स हुन्छ। डेरिभेसन तिमीहरूको क्लासमै पढेको सिलेबसभित्रको कुरा आउँछ है, त्यसमा चाहिँ केही दुई मत छैन। र जसले डेरिभेसन सबका सब पढेको छ, राम्रोसँग बुझेर पढेको छ भने अब उसले न्युमेरिकल मिलाउने चान्स पनि एकदम एकदम एकदमै बढी हुन्छ। किनभने उसले डेरिभेसनका प्रत्येक रिजल्टहरू उसलाई थाहा हुन्छ, फर्मुलाहरू उसलाई थाहा हुन्छ, जसको कारणले गर्दाखेरि उसले न्युमेरिकल मिलाउने चान्स पनि ज्यादा रहन्छ है। त्यो भएको हुनाले तिमीहरूले डेरिभेसन है, धेरैजना विद्यार्थीले भन्छ सर क्वेसन ब्रान्चिङ ब्रान्चिङ मात्रै आउँछ अनि डेरिभेसन त कमै आउँछ भन्छ नि। होइन, डेरिभेसन कम्तीमा पनि 24 देखि 25 है, 24-25 नम्बरको डेरिभेसन त कुनै पनि पेपरमा आउँछ आउँछ है, ठिक छ। अब त्यसको लागि त्यो डेरिभेसनका कुराहरूलाई अब एबिसिडी को ब्रान्चिङ भित्र लुकाएर राखेको हुन्छ है। त्यो भएको हुनाले तिमीले पत्ता लगाउनु पर्यो कि डेरिभेसन कहाँ छ, अथवा डेरिभेसन सोध्ने वे फरक हुन सक्छ। जस्तै कि तिमीलाई जुन डेरिभेसनमा जुन डायग्राम बनाउँछौ त्यो प्रायः जसो क्वेसनमा डायग्राम दिदिया हुन्छ है, अनि डेरिभेसनको लागि डायग्राम दिया हुन्छ। अब विद्यार्थीको बानी के छ भनेपछि डायग्राम देख्ने बित्तिकै झस्किने, डराउने, आत्तिने है, होपलेस हुने, ओहो यो त डायग्राम आयो भनेर। तर डायग्रामेटिक क्वेसन त तिमीहरूको लागि होपलेस गराउनको लागि अथवा तिमीहरूलाई आत्ताउनको लागि अथवा तिमीहरूलाई डराउनको लागि राखिएको होइन नि त। यो त विद्यार्थीहरूलाई सजिलो होस्, विद्यार्थीहरूमा चाहिँ इमेज बनोस्, कन्सेप्ट आओस् भनेर डायग्राम बनाइदिया हुन्छ है। त्यो भएको हुनाले डायग्रामवाला क्वेसन तिमीले देखेर डराउने होइन। एकचोटि डायग्रामलाई राम्रोसँग निहालेर हेर त तिमी एकछिन शान्त भएर तिमी त्यो डायग्रामबाट धेरै कुराहरू बुझ्छौ र यति इजी फिल हुन्छ कि तिमीहरू पछि लाग्छ तिमीलाई कि डायग्रामै डायग्रामवाला क्वेसन दिएको भए कस्तो सजिलो हुन्थ्यो, जम्मै क्वेसन गर्न सकिन्थ्यो भन्ने लाग्छ। त्यसैले डायग्रामवाला क्वेसन हेरेर नझस्किने, नडराउने है। डायग्राम दिएर पनि तिमीहरूलाई डेरिभेसन सोध्न सक्छ, डायग्राम दिएर पनि तिमीहरूलाई कन्सेप्ट सोध्न सक्छ, डायग्राम दिएर पनि तिमीहरूलाई डायग्रामबाट न्युमेरिकल सोध्न सक्छ। सो त्यो डायग्राम तिम्रो हेल्पको लागि हो। डायग्राम भनेको तिमीलाई गिभन लेखिदिएको हो। जुन न्युमेरिकल सल्भ गर्दाखेरि तिमी गिभन लेख्छौ त्यो डायग्राम मार्फत दिएको हो। त्यसैले आत्तिने होइन। यदि तिमीलाई डेरिभेसनको कन्सेप्ट राम्रो छ, डेरिभेसनमा युज भएको हरेक डायग्रामहरू तिमीले बुझेछौ भने इक्जाममा जुन जुन डायग्रामेटिक क्वेसन छ, डायग्रामवाला क्वेसन छ, त्यो डायग्राम पनि तिमीले पढेको डेरिभेसन भित्रकै डायग्राम हुनेवाला छ है। त्यो भएको हुनाले तिमीले डायग्राम अल टोटल पुरै पढ्नुपर्ने हुन्छ, तर इक्जाममा प्रेजेन्ट गर्ने बेला, लेख्ने बेला चाहिँ तिमीहरूले वेटेज हेर्न जरुरी छ है। कति मार्क्सको सोधेको छ। यदि तिमीलाई एकदमै कम मार्क्सको सोधेको छ तर लङ डेरिभेसन छ भने तिमीले डायग्राम यदि दिया छ भने डायग्राम बनाउने है, र let us consider पोर्सनलाई घटाएर, म्याथमेटिक्सलाई घटाएर चाहिँ तिमीले फाइनल रिजल्ट चाहिँ एक्सप्रेस गर्ने कोसिस गर्नुपर्छ। भनाइको मतलब पुरै फाइनल रिजल्ट घटाउने होइन, केही सल्भ गर्ने, अनि त्यसपछि यदि त्यस्तो किसिमको कन्डिसन आयो भने by solving we will get the final value as भनेर चाहिँ तिमीले छोट्याउनु पर्ने अवस्था हुन्छ है त। ल, सो त्यसैले तिमीहरूले चाहिँ जो विद्यार्थीहरूलाई न्युमेरिकलको समस्या छ, जसलाई न्युमेरिकल आउँदैन भने उसले त झन् कुनै पनि डेरिभेसन छोड्ने छुट छैन है। हरेक डेरिभेसन चाहिँ उसले गर्नुपर्ने हुन्छ र जुन डेरिभेसन राम्रोसँग आउँछ, कुनै कन्सेप्चुअल क्वेसन आउँदैन भने त्यही बिचमा चाहिँ तिमीले मिलाएर लेखिदिनु पर्ने अवस्था हुन्छ है, त्यही गर्नुपर्ने हुन्छ। र अब ग्रुप सीमा पनि त्यस्तै हो, ठिक छ। र ग्रुप ओरमा नझुक्किने, ओरमा चाहिँ क्वेसन नम्बर 8 मा एबिसीमा ओर छ भने लास्टमा पनि एबिसी अथवा एबी हुन्छ, सी को मात्रै ओर होइन भन्ने बुझ्नुपर्छ। कुनै एउटा पार्टिकुलर क्वेसनको ओर हो भन्ने कुरा तिमीले बुझ्नुपर्ने हुन्छ है। ल, सो एकदमै कन्फिडेन्सका साथ पढ, नडराऊ है, डराउने होइन है। जो डरता है वो मरता है भन्छ है, त्यही भएर डराउने होइन, मजाले रिल्याक्स भएर कुन आउँछ कसो आउँछ भनेर चाहिँ तिमी त्यो सोच्नुभन्दा पहिला आफ्नो सिलेबसलाई, आफ्नो नोट्सलाई पुरा कम्प्लिट गर, रिभाइज गर। एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि, चारचोटि रिभिजन गर। रिभिजन गरिसकेपछि रिफ्रेस हुने बेला खाली टाइममा एकछिन कुनै प्रिभियस इयरको अथवा चाहिँ हाम्रो स्कुलकै प्री बोर्ड अथवा काठमाडौँका विभिन्न प्री बोर्डका पेपरहरू फेसबुकमा चाहिँ शिक्षा, त्यसै गरी note library, physics for +2 level भनेर चाहिँ राखिराखेको हुन्छ है। एनइबी रिजल्ट एन्ड न्युज भन्ने विभिन्न पेजेसहरू छन् जसले चाहिँ विभिन्न ठाउँका देशभरिका पेपरहरू चाहिँ उसले राखिराखेको हुन्छ। कुनै एउटा दुईटा पेपरका क्वेसनहरू हेर, स्टडी गर, सल्भ गर्नु पर्दैन है, क्वेसनहरू हेर, स्टडी गर र सोच बनाऊ, प्लान बनाऊ, तिमीलाई यो क्वेसन आउँछ कि आउँदैन, यदि आयो भने तिमी कसरी लेख्ने भन्ने कुराको प्लानिङ गर, राम्रोसँग पढ है। सबैजना तिमीहरू पास हुन्छौ, कोही पनि फेल हुँदैन, सबैजना चाहिँ तिमीहरू राम्रो ग्रेड लिएर आउँछौ भन्ने चाहिँ म तिमीहरूलाई सुझाव दिन चाहन्छु। यदि तिमीहरूलाई एकदम अप्ठ्यारो भइरहेको छ है, एकदम अप्ठ्यारो भइरहेको छ भने पर्सनल काउन्सिलिङको लागि तिमीहरूले मलाई कमेन्ट गर है, मसँग कन्ट्याक्ट गर। म चाहिँ तिमीहरूलाई आफूले जानेका, आफ्नो अनुभवले सिकाएका विभिन्न चाहिँ सुझावहरू, विभिन्न ट्रिकहरू, विभिन्न आइडियाहरू सेयर गर्ने चाहिँ म जानकारीका साथ आजको चाहिँ म यो चाहिँ काउन्सिलिङ लेक्चर भनौँ, काउन्सिलिङ सेसनबाट चाहिँ म बिदा हुन चाहन्छु है त। ल ओके, धन्यवाद, नमस्कार, राम राम।